कार्यक्रम ढुक्कमा निर्मला लिम्बूको नमस्कार। आज चाहिँ म भान्सामै पो छु है। आज म तपाईहरुसँग भान्सामा प्रयोग हुने ग्यासको बारेमा कुरा गर्दैछु। एकैछिन है। यति गरेपछि त ढुक्कले कुरा गर्न पाइयो नि त। आजभोलि त सहर बजारमा मात्र होइन, गाउँघरमा पनि खाना पकाउनको लागि ग्यास प्रयोग गरिन्छ। सजिलो छ नि त। नेपाल आयल निगमका अनुसार नेपालमा झन्डै 1.25 करोड ग्यास सिलिन्डर छन्। यो ग्यासको प्रयोग बढेसँगै दुर्घटनाहरू पनि उत्तिकै बढेको छ। सरकारी तथ्याङ्क गएको असोज, कार्तिक र मङ्सिरको हेर्ने हो भने 35वटा ग्यास लिक भएर आगलागी भएको तथ्याङ्क छ। गएको असोजमा काठमाडौँको नयाँ बजारमा ग्यास पड्कियो। यो घटनामा 2वटा सिलिन्डर पड्कियो र 11 जना घाइते भए र छरछिमेकको 6वटा घरमा समेत क्षति पुग्यो। एउटा ग्यासले निम्ति आएको यो विपदले बिना कारण धेरैले दुःख पाए।
म त पहिला त चोराइ चोराइ भने जस्तो लाग्यो, पछि त त्यो आगोको छ नि, आगोको आवाज आयो कि वा न न न न आवाज आएछ आएछ आएछ। त्यसपछि चाहिँ अब बस्नु भएन, हामी जाउँ भनेर म यतिकै झऱ्यौँ। त्यहाँ आगोको राप आउनु साथै वाट्ट आउनु लाग्यो, आउनु साथै यहाँ टिपिहाल्यो, टिपेपछि लुगा त सबै नै जलिहाल्यो, जल्यो काचाकुचुकै भयो। त्यसपछि अनि कपालमा यहाँ सबै लागेको छ, यहाँ कानमा यहाँ अलिक घाउ भएछ यहाँ अलिकति। त्यही भएर अनि यो लाग्नु चाहिँ मलाई यो कपाल सबै नै डढेको छ हेर्नु ल।
उनीहरूले पानी ल्याऊ आन्टी, पानी ल्याऊ भन्न थाल्यो त्यो किरा बस्नेहरूले। मैले चाहिँ पानी होइन बोराले निभाउनुपर्छ भनेर माथि बोरा थियो स्टक, अनि मैले त्यो बोरा उगार्ने भनेर मैले उ गरेको थिएँ।
उसलाई चाहिँ थाहा थियो त्यस्तो गर्नुपर्छ भनेर।
मैले टिभीमा हेरिरहेको थिएँ यस्तो बोरा सिरकहरूले जहिले कपडाले छोप्नुपर्छ पानी भिजाएर भन्ने, त्यो भएर मैले बोराको जुटको बोरा एउटा जहिले पनि राखिरहेको थिएँ कि स्टक। अनि त्यो बोरा दौडेर गएर म बोरा लिएर आएर निभाउने भनेर भिजाउँदै थिएँ, भिजाउँदा भिजाउँदा ग्यास पड्क्यो बड्याङ्गै।
सिलिन्डरतिर जुटको राखिरहेको छ क्या हामीले माथि छ अहिले पनि।
तपाईँलाई पनि त्यो छिड्का चाहिँ लाग्यो?
छिर्का लाएर यहाँ घाउ सिसा यहाँ सबै सिसै सिसा छ मेरो त। यो घाइते भनेर म चाहिँ अब धेरै घाइते छुइनँ, अरू चाहिँ घाइतेहरू त हाम्रै घरको 4 जना घाइते छन्।
सिसा छ।
मैले के सोचेँ भने अब यो तल पड्किँदैछ, तल तुरुन्तै बल्दैन यो भनेर आफ्नो पर्दाहरू झिक्न गएँ कि म पर्दाहरू झिकेँ।
छिमेकीको घर पछाडिको घर जान मिल्छ कि उता भागेर ल्याएको छ।
अनि आफ्नो सुन अब भनौँ न सुन पैसा मैले गोजीमा हालेर कुदेँ म। अनि कुदेर दुई भर्याङ माथि चढ्ने बित्तिकै अर्को यो ग्यास ड्याङ ड्याङ पड्क्यो, अनि सिसाहरू ज्राम जुरुम खस्यो। ल अब गयो घर भन्ने भयो, मलाई चाहिँ आफ्नो घर पनि गयो भन्ने भयो क्या। त्यही पनि म जबरजस्ती गरेर माथि कौसीबाट गएर हाम फालेर अर्को घरबाट अनि बाहिर गएर बाहिरबाट हेर्न गएँ।
ठुलै ठुलै रेक्टरको भित्रभन्दा भोलि फर्किएको छ।
आगोको आवाज त आइरहेको थियो, नो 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 आइरहेको थियो। अनि त्यो वाल पड्किए, वाल त आफ्नै आँखाले देख्यो, ओछितेर आएको यहीँ वाल आएपछि चाहिँ ल अब केही पनि हुँदैन भन्नु खोजेको थियो। पछि त आगो त्यो वाल आउनु पड्किनु पड्केर तल झर्न साथै आगोको यतै आयो क्या आगो। यो सधैँ खुल्ला हुन्थ्यो, यो मात्रै लाउने, यो चाहिँ सधैँ लाउने। म यहीँ थिएँ, यहीँनिर थिएँ। ठ्याक्कै पछाडि फर्किँदाखेरि यता मुखैमा पऱ्यो भए मुखमै लाग्थ्यो होला, यतै पछाडिबाट फर्केर आउँदाखेरि पछाडि तातो आयो, त्यति के जस्तो लागेको थिएन। पछि चाहिँ यो जल्यो।
नम्बर प्लेट देख्छ यहाँ।
ग्यास पड्क्यो है, ग्यास पड्क्यो भन्ने बित्तिकै हामी चाहिँ बाहिर निस्क्यौँ। हामीले यताको चाहिँ के पनि देखिनँ मैले।
ग्यास जल्यो ग्यास जल्यो भन्यो, अनि
अनि ग्यास भन्यो भने म चाहिँ यहाँ सिलिन्डर बाँड्दैनीमा देखा भएर म चाहिँ त्यही ग्यास भित्र छिर्छ भनेर मात्रै भाग्ने ऊ भयो कि। अनि मैले मेरो कोठाबाट त यहाँ देखिन्छ नि त किचन, अनि यहाँबाट धुवा निस्के जस्तो लाग्यो कि मलाई, अँध्यारो धुवा निस्केकै थियो झन् त, धुवा निस्केको थियो।
त्यो निस्किएको थियो।
अनि म त त्यो धुवा निस्केपछि मेरो यहाँ बाहिर यहाँ दुइटै सिलिन्डर एक्स्ट्रा थियो कि उनीहरूको, अनि त्यो ग्यास चाहिँ यहाँभित्र छिर्छ भन्ने भयो कि मलाई दिमागमा। अनि त्यही भएर हामी भाग्नेतिर लाग्यो, के पनि गरेनौँ हामीले त।
यहीँ सुतेर हुन्थ्यो, यहाँबाट टिपेर भागेको। यहाँ बच्चा सुतिरहेको थियो, मैले यहाँ अनि मम्मीले चाहिँ अनि बाहिर आवाज सुन्यौँ हामीले चाहिँ बाहिर आगो लाग्यो आगो लाग्यो भनिसकेपछि हामी यहाँ झ्यालबाट हेर्न थाल्यौँ बाहिर निस्केर। अनि यसो हेरेको धुवाँ उताउन थाल्यो। अनि अब मान्छेहरूले चाहिँ के भनेको थियो भने पानी ल्याइदिनु पानी ल्याइदिनु भनेर म चाहिँ तलतिर दौडिन थालेँ पानी हेल्प गर्नु पर्ला भनेर। मम्मीले चाहिँ होइन यस्तो बेलामा भाग्नुपर्छ भनेर चाहिँ मम्मी आएर बच्चा ट्याप्प टिपेर भाग्नुभयो। अनि मलाई पनि तिमी पनि भाग भनेर भन्नुभयो। अनि म पनि गएँ। जाँदा जाँदै बाटोमा चाहिँ सिसाहरूको बर्सात जसरी आउनु थाल्यो। मम्मीले बच्चालाई यसरी समातेर बच्चा जोगाउनु आफू र बच्चालाई दुइटैलाई जोगाएर अनि अङ्कलकोमा हामी छिर्न गयौँ त्यसपछि चाहिँ। अनि यहाँ चाहिँ अब रुम कस्तो छ हामी दिउँसोभरि केही पनि आउनै सकेन, त्यो पुलिसहरू हुनुहुन्थ्यो, आर्मीहरूले हामीलाई छिर्न दिनु भएन। अनि अहिले आउँदाखेरि रुमको हालत बिजोग छ।
झ्यालको ढोका उता खाटको कुनामा छ।
ग्यासबाट धुवा आयो भन्ने हल्ला भएपछि अनि यहाँ बच्चाहरू भएर उनीहरू चाहिँ अब धुवा आयो, आगो लाग्ला भनेर बच्चाहरू यहाँबाट भागे।
आगो लागेपछि उनीहरू हल्ला गर्न थाले। म त्यतिखेर भात खाएर ठ्याक्कै हात धुँदै थिएँ। अनि यसो हेरेको, यो मेरो रुम नि यही हो। अनि हेरेको हेरेको त माथिबाट क्रियापुत्री बसेको मान्छे पनि तल झरेको। झरेपछि के भयो के भयो सोद्धाखेरि आगो लाग्यो आगो लाग्यो। अनि मैले फोन गरेर 100मा फोन गरेर पनि जानकारी गराएको। कुन ठाउँमा भनेर भन्नुभयो, फलपुर चोकमा छ। अनि उता गाडी नै आयो, यता एकचोटि सिलिन्डर सानो पड्किएको थियो। अनि एकचोटि ठुलै आवाज आएको। त्यो ठुलो आवाजले गर्दा यो वरिपरि पुरै घरमा क्षति भएको। हाम्रो रुममा नि त्यो टिभी सिभी सबै फुटेको थियो, ऱ्याक स्याक सबै फुटेको छ, सिसा झ्याल सबै फुटेको छ। हुन त तलदेखि माथिसम्म पुरैमा क्षति छ।
हाम्रो त कोठाको अब ढोका पनि छैन, सबै अब झ्याल सिसाहरू सबै फुटेको छ। हाम्रो त ढोकै अब भित्रै छिरेर किचन ऱ्याकमा अडिस लगाएर राखेको, ढोकै सबै गइसक्यो।
ए पसलसम्म कुरा मेरो पसलसम्म कम्पन छ पुरा, त्यो के अरे पुलिस थानासम्म नै कम्पन छ
है।
हजुर, यहाँ क्रियापुत्री चाहिँ हिजो चाहिँ मेरो फुपू ससुरा बित्नुभयो होइन। हामी चाहिँ क्रियापुत्री
तपाईँ यहीँ हुनुहुन्थ्यो?
हिजो आयौँ हामी। म बागलुङबाट, म्याग्दीबाट दुईजना चाहिँ उहाँको दाईहरू आउनुभयो र उहाँको ज्वाइँ, हामी परिवारको मान्छेभन्दा बाहिरको मान्छे छैन। मेरो फुपू उहाँ जो उहाँको श्रीमती श्रीमान जसले ग्यास बाल्नु भएको थियो उहाँ अनकन्सियस हुनुहुन्थ्यो।
जसले ग्यास बाल्नु भएको थियो,
81 चाहिँ हामीले चाहिँ भर्दै उहाँको कोठामा आगो बलेको देखेपछि उहाँलाई त बाहिर निकाल्यौँ। सिलिन्डर चाहिँ मान्छे हुँदै पड्केको होइन,
ए मान्छे बाहिर
ग्यास बलेपछि हामीले त्यो बर्नर पनि चाहिँ फुकाल्न नसकेपछि हामी चाहिँ सबै मान्छे चाहिँ बाहिर निक्लिएपछि पड्क्यो। नभए त्यहाँ भएको भए त जम्मै चिथ्रा चिथ्रा हुन्थ्यो। भएको ग्यासको सिलिन्डर यो यहाँबाट पाइप आयो, यहाँ बर्नर बोल्यो, यो बर्नरले चाहिँ यो सिलिन्डर के अरे पाइप, प्लास्टिकको पाइप त पकाइदियो, यो भर्रै बोल्यो।
तर अरू घरमा क्षति भए अनुसार यो घरमा चाहिँ त्यति नभएको, यो घरमा
हो भने अचम्म के वरिपरि त्यहाँ त्यस्तो भएको छ,
उतापट्टि घरमा हेर्नु त
मर्थ्यौँ। अब आज चारजना सिसाभित्र पेटभित्र छिरेर मरिन्थ्यो होला नि। मेरो छोरी त बोल्न पनि सकेकी थिइनँ, त्यो सासै आवाजै निकालेको छैन। एउटा साइरम साइरम भनेपछि अरू केही बोल्न सकेकी थिइनँ मेरो छोरी त।
पड्केको पड्कँदा पड्किँदै पड्केको यहाँ हुँदा हुँदै पड्क्यो। पड्किसकेपछि निक्लिँदाखेरि यहाँ घाउ त त्यहाँ देखाउनु जाँदा मात्रै रगत त पुरा लुगा चाहिँ रगतै रगत भयो। रगत भइसकेपछि त्यहाँ हेर्दा मात्रै थाहा भएको घाउ रहेछ भने के के भएकै आफूले भन्नै नसकिरहेको।
यहाँ बसेको भए चाहिँ हामी कोही पनि बाँकी रहन्थेनौँ जस्तो लाग्न थाल्यो। अहिले चाहिँ धन्न बाँचियो।
तपाईँको बच्चा
बच्चा यहीँ सबै बच्चालाई टिपेर धन्न भागियो। एक महिना त्यो बल्ल एक महिना पुरा भएको थियो।
अगाडि पछाडिबाट आगो तातो आउन साथै यहाँको भएको लुगा सबै त्यो लुगा कोठामा चाहिँ भित्री राखेको थियो कि त्यो अर्कै यस्तै सिङ्गल मात्रै लुगा भएर मासु नै भेट्थ्यो होला, त्यो डबल थियो कि भित्री राखेको कोठा भएर त्यसमा केही पनि भएन। जलेको चाहिँ जल्यो, मासुमा पोल्नु पाएन।
त्यो माथि झ्यालको सिसा फुटेर लागेको छ।
घटनामा पड्किएको सिलिन्डर नेपाल ग्यासको थियो। त्यसैले म यसबारे बुझ्न नेपाल ग्यास उद्योगको कार्यालय बालाजु औद्योगिक क्षेत्र पुगेँ।
कतिपय ठाउँहरूमा सिलिन्डरबाट आगो लागि भयो भन्ने केसहरू कुराहरू धेरै आएको छ। सिलिन्डर आफैमा आगो लाग्ने होइन, सिलिन्डर आफै बम जस्तो पड्किने होइन। के हुन्छ भने सिलिन्डरमा मानौँ तपाईँको घरमा किचनमा तपाईँले ग्यास राखिराख्नु भएको छ, विद्युत सर्ट भएर आगो लागि भइराखेको छ भने पनि तपाईँको आगो लागि भइसकेपछि त्यो ग्यासलाई पनि असर पर्न जान्छ। किनभने ग्यास जति तपाईँको तापक्रम हुँदै गयो त्यति नै फुल्दै जान्छ, फुल्दै फुल्दै गएपछि कुन ठाउँबाट भागबाट कमजोर छ त्यो भागबाट चाहिँ फुटेर जान्छ।
तर यो नयाँ बजारमा भर्खरै भएको घटनामा चाहिँ के भएको रहेछ त?
त्यो सम्बन्धी त अब यस्तो छ, त्यो चाहिँ हामीले पनि हामी यो 52 वर्षदेखिको यता उसमा हेर्नुहुन्छ भने हामीले त्यस्तो खालको घटना चाहिँ यो पहिलो घटना भएको छ क्या, जसले गर्दा त्यति धेरै त्यो क्षति देखिया छ।
तपाईँहरू त सबभन्दा पुरानो यो कम्पनी भनौँ होइन, तपाईँहरूको त यत्रो धेरै उपभोक्ता, अब उहाँहरूको सुरक्षा त्यो पनि त तपाईँहरूले ध्यान दिनुपर्ने कुरा भयो नि है।
होइन, हामीले यस्तो छ, हामीले अब गुणस्तरीय सिलिन्डरहरू प्रयोग गर्ने, हाम्रो त्यहाँ चाहिँ भल्भ चेन्ज गर्ने मेसिनदेखि तपाईँको लिक टेस्ट गर्ने, लिकेज पत्ता लगाउने, तपाईँको डिप टेस्टिङहरू, त्यसलाई पुनः प्रयोग गर्न सक्छौँ सक्दैनौँ भनेर हेरेर मात्रै हामीले त्यसरी चाहिँ उपभोक्तासम्म पुर्याउँछौँ। एउटा कुरो के भन्दा उपभोक्ताहरूले पनि सिलिन्डरको डेटहरू हेर्ने, हामीले प्रयोग गरेको उपकरणहरू गुणस्तरीय छ कि छैन त्यो कुरामा पनि, जस्तै पाइयो रे भनेर मैले आज सस्तोमा पाएँ ल ल्याएँ भनेर रेगुलेटर सस्तोमा ल्याएँ, अथवा त्यो तार भएको पाइप किन्दाखेरि त्यो किन्नभन्दा त मैले यो प्लास्टिकको पाइप त त्यस्तो पाइप त मलाई चारवटा आउने रहेछ नि भन्ने हुन्छ नि। कतिपय उपभोक्ताहरूको हेर्नुहोस् घरमा स्टक गरेको पनि देखिन्छ, त्यो चाहिँ नगर्नु होला। सकेसम्म सिलिन्डरहरू भनेको रोटेसनमा ल्याइरहनुहोस् होइन।
हजुर, सिलिन्डरै भयो, दुईवटा सिलिन्डर पड्क्यो। खाना बनाउनुलाई त्यहाँ क्रिया बसिरहेको, त्यति बेला चाहिँ त्यो बालेर गर्नुलाई।
क्रियापुत्री बस्ने थियो मेरो ज्वाइँ घर हो। अब महिलाहरूलाई एउटा छुट्टै चाहिने, पुरुषहरूलाई छुट्टै चाहिने, त्यहाँ मैले दिदीबहिनीलाई चाहिने भनेर त्यहाँ खाना बनाउने दुईवटा तिनवटा।
सानो असावधानीले यस्तो वित्यास पार्ने रहेछ। छरछिमेक वा आफन्तहरू यस्ता घटनामा परेका छन् भने मात्रै हामीले यस्ता कुराको पत्तो पाउँछौँ, नत्र भएभरका सबै घटना समाचार बन्दैनन्। कतिपय सानातिना घटनाहरू त प्रहरीसम्म पनि पुग्दैनन् र तथ्याङ्कमा आउँदैनन्, तर घटना भने भइरहेकै हुँदा रहेछन्। दैनिक भान्सामा प्रयोग हुने ग्यास सिलिन्डरबारे अखबारमा आएका खबरहरू हेर्दा हामी त घर घरमा बम राखेर बसेका रहेछौँ जस्तो पो लाग्दैछ। अनि कति पटकको असावधानीले जोखिममा परेका र धेरै पटक यस्ता घटनाहरू हुनुबाट जोगिएका होलाौँ।
एकचोटि मेरो पनि त्यस्तै भएको थियो। एकचोटि म चाहिँ उता सुन्धारा जानु भनेर गएको, अनि यस्तै हतार हतारमा पऱ्यो, अनि नानी ठिक पार्दा के गर्दा ठिक ढिलो भयो क्या। अनि आएको थिएँ, अनि घर नआउँदा त ए पुरै त्यो ग्यास त उडेर पुरा कोठा त गनाएर कस्तो डर लाग्दो भयो चाहिँ। अनि म त आएर झ्याल ढोका सबै खोलेर अनि बाहिर बसेँ। अनि त्यसपछि त्यहाँबाट सबै ग्यास सबै हराइसकेपछि मात्रै भित्र पसेँ। त्यसपछि पाइपहरू अनि त्यो रेगुलेटरहरू सबै फेरेर अनि त्यसपछि अहिले चाहिँ गनाउँदैन। नगनाए पनि ग्यासमा खाना पकाउँदाखेरि चाहिँ अनि यस्तो अगबाट चाहिँ रेगुलेटर अफ गरेर राख्छ, अनि पकाउने बेला चाहिँ अन गर्छ, अनि झ्याल ढोका पुरै खुल्ला राख्छ, पकाइसकेपछि अफ गर्छ।
एउटै चुल्होमा भएको घटनाले नयाँ बजारमा त्यत्रो क्षति भयो। सहरमा जनसङ्ख्या बाक्लिँदैछ। एउटै घरमा 10वटा 20वटा भान्सा पनि छन्। यस्ता दुर्घटनाको डर जति ग्यास सिलिन्डर छन् उति गुणाले बढ्ने भए। काठमाडौँ सानो भर्याङको यो घरमा 14 परिवार डेरा गरी बस्छन्। भनेको यो एकै घरमा 14 परिवारको भान्सा छ, जहाँ कम्तीमा 14 सिलिन्डर ग्यास छ। सहरमा धेरैले जगेडा सिलिन्डर पनि राख्ने गरेका छन्। कसैको कोठामा ग्यास लिक भएर दुर्घटना हुनु पुग्यो भने यहाँ बस्ने सबै परिवारले त्यसको क्षति बेहोर्नु पर्ने हुन सक्छ। ग्यासको प्रयोग ढुक्कले गर्न सकिन्छ त? खाना पकाउँदा यसबाट हुन सक्ने दुर्घटना रोक्ने उपाय के छ त?
घरमा ग्यास सिलिन्डर राख्दाखेरि चाहिँ जहिले पनि हाम्रो चुलोभन्दा ग्यास सिलिन्डर चाहिँ तल हुनुपर्छ। चुलोमा काम सकिसकेपछि ग्यासको रेगुलेटर बन्द गर्नुपर्छ। हामीले चाहिँ ग्यासको चाहिँ रेगुलेटर चाहिँ बन्द नगर्नु भनेको घरमा चाहिँ हामीले ढोका खुलै छोड्नु जस्तै हो। हामी घर बाहिर निक्लिँदाखेरि यो घरको ढोका चाहिँ प्रपरली लगाएर हामी ताला चाहिँ लगाएर सुरक्षित भएर हामी बाहिर निक्लिन्छौँ। अब त्यसो नगरिकन हामीले झ्याल ढोका खुलै छोड्यौँ भने त्यहाँ चाहिँ भोलि चोरीको चाहिँ सम्भावना चाहिँ बढी हुन्छ। त्यस्तै रेगुलेटर पनि तपाईँले बन्द नगर्नु भनेको चाहिँ तपाईँकोमा चाहिँ आगलागीको चाहिँ सम्भावना त बढी हुन्छ। त्यसले गर्दाखेरि हामीले रेगुलेटरलाई चाहिँ काम सकिसकेपछि जहिले पनि बन्द गर्नुपर्छ। र अर्को कुरा चाहिँ के हो भने सिलिन्डर आफैमा पड्किँदैन। सिलिन्डर पड्किने चाहिँ एउटा दुईवटा कारणहरू चाहिँ के हो भने हामी कहाँ सबैभन्दा चाहिँ गलत चाहिँ यो सिलिन्डर घर घरमा चाहिँ पुर्याउने क्रममा, गाडीमा ट्रान्सपोर्टेसन गर्ने क्रममा चाहिँ त्यो अलिकति सिलिन्डर माथि चाहिँ अलि दुर्व्यवहार भइरहेको चाहिँ हामीले देख्छौँ। अब त्यो सिलिन्डरभरि पुरै लिक्विड चाहिँ कम्प्रेस्ड चाहिँ गरिएको हुन्छ अनि त्यसलाई चाहिँ हामीले चाहिँ ठोक्काउँदा त्यसको चाहिँ बिटहरू कुच्चिने अनि बडीहरूमा चाहिँ कुच्चिने भयो भने अब हामीले हेर्दा अलिकति कुच्चिएको जस्तो लाग्छ, तर त्यो अलिकति कुचिएको भागमा पनि त्यो ग्यास अट्ने ठाउँ चाहिँ त्यसले चाहिँ अकुपाई गरिदिन्छ। अनि चाहिँ कोही सिलिन्डरको चाहिँ त्यो रिङहरूमा तपाईँले देख्नुहुन्छ, रिङहरूको चाहिँ जोइन्ट चाहिँ चर्केर आएको, फुटरिङहरू चाहिँ जोइन्टहरू चर्केर आएको, त्यस्तो चाहिँ सिलिन्डर पड्किने सम्भावना हुन्छ। र यो कुरोलाई चाहिँ हामीले आम उपभोक्तालाई चाहिँ बुझाउन सक्नुपर्थ्यो र आम उपभोक्ताले चाहिँ जहाँ सिलिन्डर लिन जान्छ उपभोक्ताबाटै चाहिँ प्रतिकार भयो, उपभोक्ताले नै जागरुक भयो भने यस्ता चिजहरू चाहिँ हट्न सक्छ। तर हामी कहाँ चाहिँ कस्तो छ भने उपभोक्तालाई रातो सिलिन्डर भएपछि भइहाल्छ, अब सकेसम्म आफू पनि नजाने, फोन गर्ने, 50 रुपियाँ तिरेपछि घरमा ल्याइदिए, मेरो चुलोमा राखिदिए जा। र त्यो सुरक्षाप्रति हाम्रो चाहिँ चासो कम छ। हामी ग्यास चाहिँ 1400 1500मा हामी ग्यास किन्छौँ। ग्यासको पाइप र रेगुलेटर किन्ने कुरामा चाहिँ हामी सस्तो चाहिँ भए पनि काम चलिहाल्छ भन्ने हिसाबले हामी कम्प्रोमाइज गर्छौँ। धाराको पाइप, प्लास्टिकका यस्ता पाइपहरू प्रयोग गरिरहेछौँ र त्यसले चाहिँ दुर्घटनाको धेरै ठुलो रिस्क हुन्छ। त्यस्तो चाहिँ पाइपहरू प्रयोग गर्नु हुँदैन, जुन चाहिँ हिटले पनि पग्लिन सक्छ, मुसाले पनि काटिदिन सक्छ, घाउ लागेर त्यहाँबाट लिक हुने सम्भावना हुन्छ। त्यस्तो पाइपहरू हामीले प्रयोग गर्नु भएन। र ग्यासको पाइप चाहिँ एउटा स्ट्यान्डर्ड पाइप आउँछ, त्यो स्ट्यान्डर्ड पाइप चाहिँ 1 देखि 1.5 मिटरको चाहिँ साइजमा हुन्छ। त्यो पाइप चाहिँ त्यसलाई चाहिँ त्यो इम्बेडेड भन्छ, बाहिरको लेयर पनि चक्कुले नकाट्ने हुन्छ, मुसाले नकाटिने हुन्छ। अनि त्यसको बिचमा चाहिँ तार राखेर चाहिँ त्यसलाई चाहिँ इम्बेड गरिएको हुन्छ र अनि भित्री भागमा पनि फेरि अर्को एक लेयर हुन्छ र त्यस्तो चाहिँ एनएस चिन्ह चाहिँ प्राप्त भएको त्यस्तो खालको चाहिँ लिनुभयो भने त्यो चाहिँ ग्यासको लागि स्पेसल आउँछ, 1 देखि 1.5 मिटरमा चाहिँ त्यो तयारी आउँछ। र अर्को रेगुलेटरको चाहिँ कुरा पनि हाम्रोले चाहिँ रेगुलेटर चाहिँ अब एनएस चिन्ह भएको रेगुलेटरहरू चाहिँ प्रयोग गऱ्यौँ भने त्यो ग्यासभन्दा पनि ग्यासको दुर्घटना, ग्यासको आगलागीको कारक चाहिँ तत्त्वमा चाहिँ रेगुलेटर र पाइपको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दा यो दुईवटा चिजलाई चाहिँ हामीले राम्रो किसिमको प्रयोग गर्नुपर्छ र यसलाई बेला बेलामा चाहिँ यसको चाहिँ चेक जाँच पनि गर्ने गर्नुपर्छ।
ग्यास वितरणको मुख्य दायित्व नेपाल आयल निगमको हो। निगमको स्वीकृतिमा हाल 62 वटा ग्यास उद्योग सञ्चालनमा छन्। सरकारले खाना पकाउने ग्यासको सिलिन्डर, पाइप र रेगुलेटरमा नेपाल गुणस्तर चिन्ह प्रमाणपत्र लिन अनिवार्य गरेको छ। तर 62 मध्ये 46 ग्यास उद्योगले मात्र नेपाल गुणस्तर चिन्ह लिएका छन्। उपभोक्ता कहाँ पुग्ने यस्ता सरसामानको गुणस्तरबारे नेपाल आयल निगमको भूमिका के त? निगमका प्रवक्ता विनित मणि उपाध्यायलाई सुनौ।
हाम्रो पनि अध्ययनहरूले पनि देखाइरहेछ, धेरै चाहिँ यस्ता घटनाहरू चाहिँ जुन भएका छन्, यस्ता घटनाहरूमध्येमा कतिपय चाहिँ यो एलपी ग्यास लिक भएर भएको भन्ने कुरा छ। अब हामी भनिरहेका हुन्छौँ 2 वर्षमा चाहिँ एकचोटि पाइप फेरिदिनुहोस्, रेगुलेटरमा अलिकति केही प्रब्लम आएको छ भने रेगुलेटर फेरिदिनुहोस्, यसरी चाहिँ सुरक्षा अपनाउनुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ विभिन्न किसिमको यो जनचेतनामूलक सन्देशहरू प्रवाह गरिरहेका छौँ। हाम्रो विभाग छ गुणस्तर नियन्त्रण तथा अनुगमन विभाग, त्यो विभागबाट एलपी ग्यासको यो डिलरहरूको पनि अनुगमन गरिरहनु भएको हुन्छ। उहाँहरूले राख्नुपर्ने क्राइटेरियाहरूको विषयमा, मापदण्डहरूको विषयमा चाहिँ त्यहाँबाट अनुगमन भइ पनि रहेको हुन्छ। कतिपयले केही सुधार गर्नुपर्ने देखिएको, कुनै मापदण्डहरू सुधार गर्नुपर्ने देखिएको छ भने उहाँहरूले त्यसलाई निर्देशन पनि दिनुहुन्छ र उहाँ सुधार पनि गर्न लगाउनुहुन्छ। त्यस्तो कामहरू भइरहेको छ निगमबाट। अब यो एलपी ग्यासको सुरक्षा सम्बन्धी मापदण्ड चाहिँ के छ भने यो गुणस्तर तथा नापतोल विभागले एउटा नेपाल स्ट्यान्डर्ड भन्ने निकालेको हुन्छ होइन।
हजुर हजुर
उहाँको त्यो गुणस्तरको मापदण्ड अन्तर्गत सिलिन्डरहरू बनाएका छन् कि छैनन् होइन, उहाँहरूले एलपी ग्यास बोटलिङ प्लान्टहरूले कसरी त्यहाँ भण्डारण गरिरहनु भएको छ भनेर प्रोभिजन राखिएको छ, जस अन्तर्गत उहाँहरूले नेपाली स्ट्यान्डर्डमा दर्ता हुनैपर्छ। बोटलिङ प्लान्टहरूले बोटलिङ प्लान्ट स्थापना गरिसकेपछि त्यो सिलिन्डरमा भएका भल्भहरू फेर्ने कुराहरूलाई लिएर होस्, लिकेज भएको सिलिन्डरका विषयमा कुराहरू भएको होस् होइन, उहाँहरूले ती सबै कुराहरूको व्यवस्थापन गर्नै पर्छ।
हजुर हजुर। त्यसो भए म जस्तो एकजना उपभोक्ताले एउटा ग्यास किन्दाखेरि के के कुरामा विचार पुर्याउनु पर्यो त?
यो केही समय अगाडि हाम्रो निगमकै एकजना कर्मचारी पनि यो खाना पकाउने क्रममा एलपी ग्यासबाट चाहिँ एउटा दुर्घटना हुन गयो र उहाँलाई चाहिँ आगोले समात्यो।
हजुर
त्यसपछि उहाँको दुःखका साथ भन्नुपर्छ उहाँको देहावसान भयो होइन, एकदम दुःखद कुरा हो।
हजुर हजुर
आम सर्वसाधारणहरू जो पनि पर्न सक्नुहुन्छ, हाम्रै पनि कर्मचारी पर्नुभयो। त्यही भएको कारणले गर्दाखेरि एलपी ग्यासमा सबैभन्दा पहिले चाहिँ त्यो क्याप लगाएको सही छ कि छैन, त्यसमा जुन सिल लगाएको हुन्छ, एउटा प्लास्टिकको सिल लगाएको हुन्छ, त्यो खोलिएको छ कि छैन। नेक रिङमा चाहिँ ABCD भनेर भन्छ। त्यो ABCD भनेको चाहिँ त्यो तिन तिनवटा महिनालाई इङ्कित गरेको हुन्छ, जनवरी, फेब्रुअरी, मार्च लेखेको हुन्छ, एक्सपायरी डेट यदेखि यति भनेर, त्यो अनुसार छ कि छैन, होइन? कुनै कुचेको सिलिन्डर पो छ कि होइन, अथवा कुनै लिकेज भएको सिलिन्डर छ कि, कुनै गन्ध आइरहेको छ कि छैन, लिकेज भएर कुनै गन्ध आएको छ कि, कुनै सिलिन्डर चाहिँ त्यस्तो लिक भएको उहाँहरूले फेला पार्नुहुन्छ भने समयमै त्यो उद्योग, जुन उद्योगको चाहिँ उहाँले ग्यास प्रयोग गरिरहनु भएको छ, त्यो उद्योग अथवा त्यो उद्योगको मार्फतमा उद्योगले पठाएको डिलर जहाँबाट उहाँहरूले चाहिँ त्यो एलपी ग्यास लिनुहुन्छ त्यहाँ तुरुन्त खबर गर्ने गरौँ। कसैलाई चाहिँ कुनै चाहिँ कारणले गर्दाखेरि कुनै अप्ठ्यारो महसुस भइरहेछ यो एलपी ग्यासको उपभोगको सम्बन्ध भने उहाँहरूले निगममा सम्पर्क राख्न सक्नुहुन्छ।
एउटा सानो असावधानीले गर्दा कसैले कल्पना पनि नगरेको घटना घट्न सक्छ। विगतका घटनाबाट पाठ सिक्दै सुरक्षित हुने उपाय खोज्नु नै उत्तम विकल्प हुने भयो।
घरेलु आगलागी न्यूनीकरणको जोखिमलाई न्यूनीकरण गर्नको लागि चाहिँ साधारण पाइप युज गरिएको हुन्छ। त्यसमा चाहिँ मुसाले काटेर अनि त्यो बेन्ड भएर अथवा केही सामानले किचेर त्यसबाट चाहिँ ग्यासहरू लिकेज भइरहेको त्यस्तो खालको कुराहरू आइरहेछ। त्यही भएर गुणस्तरीय पाइपहरू युज गर्ने र काम सकिसकेपछि, खाना पकाइसकेपछि चाहिँ रेगुलेटर बन्द गर्ने, भिजुअली चेक गर्ने, त्यो पाइपहरूलाई पनि काहीँ टुटे फुटेको छ कि छैन, त्यो भाँचिएको छ कि छैन, काहीँबाट लिक भएको छ कि छैन हेर्ने। जब हामी भान्सामा छिर्छौँ त्यसपछि हामीले स्विच के अरे रेगुलेटर अन गर्छौँ, आफ्नो चुलो बालेर आफूलाई के पकाउनु पर्ने हो त्यो पकाइसकेपछि चाहिँ फर्स्टमै सकेसम्म चाहिँ त्यो पाइपमा पनि ग्यास किन राख्ने भन्ने के पहिल्यै सुरु नै त्यो रेगुलेटर बन्द गर्ने। र अब आफूलाई यदि त्यो बानी नपरुन्जेलसम्म कि म बिर्सिने बानी छ, मेरो रेगुलेटर अफ गर्न बिर्सिने बानी छ भन्ने मान्छेहरूको धेरैजनाको जस सुनिन्छ होइन, म त सबै गर्छु रेगुलेटर अफ गर्न बिर्सिन्छु भन्ने। त्यस्तो भयो भने आफूलाई एउटा नोटै टाँस्न पनि सकिन्छ, के तपाईँले रेगुलेटर बन्द गर्नुभयो त भनेर कति दिनसम्म आफ्नो मसललाई चाहिँ मसल मेमोरी हुँदैन, हातलाई कति दिनसम्म प्र्याक्टिस हुँदैन, त्यो गरेर पनि गर्न सकिन्छ। र सँगसँगै त्यो सेफ्टीको लागि पानी, तन्ना अथवा एक्सटिङ्ग्विसर सँगै नजिकै राख्ने र आफूलाई बानी नपरुन्जेलसम्म आफूले आफूलाई पनि एउटा इन्स्ट्रक्सन कार्ड जस्तो टाँसिराख्नु पनि हामीले सक्छौँ।
हामी कहाँ अझैसम्म दुर्घटना बिमा गर्ने चलन कमै मात्र छ, तर ग्यास उद्योगीहरूले भने दुर्घटना बिमा गर्ने गरेका हुन्छन्।
तपाईँको हामीले बिमा गरेका हुन्छौँ। घटना भइसकेपछि त्यो ठाउँमा चाहिँ हाम्रो इन्सुरेन्स कम्पनीबाट सर्वेयरहरू जानुहुन्छ, उहाँहरूले त्यहाँको वस्तुस्थिति हेर्नुहुन्छ र हामीले कम्पनीले गरेको इन्सुरेन्सको ऊ बराबर उहाँहरूले चाहिँ त्यहाँको क्यालकुलेसन गरेर भौतिक मानवीय क्षति, भौतिक क्षति र घाइतेहरूको सबै उहाँहरूले क्यालकुलेसन गरेर चाहिँ बिमाले चाहिँ त्यो भएको क्षतिहरूलाई हरेकको ऊ अनुसार चाहिँ क्षति अनुसार बिमाबाट चाहिँ भुक्तानी दिने काम हुन्छ।
यसबाट धेरथोर क्षतिको पुर्ताल त होला, तर सकभर सावधानी अपनाएर सुरक्षित रहने बाटो नै सही। दुर्घटनामा परेर बाँचेकाहरूको अनुभव पनि यही देखियो।
ग्यास चाहिँ डेन्जर रहेछ, ग्यास चाहिँ एकदमै सुरक्षित तरिकाले युज गर्नुपर्ने रहेछ। अनि जस ऊ के अरे अरूतिर आगो बल्दाखेरि चाहिँ जस कसरी सेफ साइड, कसरी सेफ आफू सेफ कसरी बस्ने हेर्नुपर्ने रहेछ। उहाँहरूले चाहिँ पानी खोज्दै हिँड्नुभयो, तर त्यहाँ कम्बलहरू केही पाएको भए, कम्बलले बेरेको भए चाहिँ अलिकति कम हुन्थ्यो कि, त्यतिखेर अलिअलि बल्दैखेरि नै त्यही त त्यतिखेर चाहिँ उहाँहरू पानी पानी भन्दै दौडिनु भयो।
सिलिन्डरहरू रेगुलेटर बन्द गर्नु पर्यो होइन। अब एकजनाले 5, 8, 9वटा स्टक राख्नु भएन, हेभी हेभी पाइप राख्नु पर्यो।
ग्यासको चाहिँ एकदम केयरफुल हुनुपर्छ भनेर रेगुलर युज हुने बित्तिकै खानासाना बनाउने बित्तिकै रेगुलेटर बन्द गर्नुपर्छ, पाइपहरू पनि बेला बेलामा चेक गर्ने त्यस्तो गर्नुपर्छ। अब चाहिँ अलिक यो ग्यासहरू भनेर सकेसम्म अलिक के टाढो ठाउँ भयो भने कौसीतिर राख्ने एक्स्ट्रा, यो घर कोठा बाहिर त्यसरी यस्तो छुट्टै छुट्टै रेगुलेटरहरू के ग्यासहरू स्टकहरू राख्न चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
नयाँ बजारको एउटै चुलोबाट सुरु भएको घटनाका भुक्तभोगीहरूको कुरा सुन्दा तपाईँको दिमागमा फ्याट्टै के आयो त? लेख्नुहोस् है युट्युब, ट्विटर र फेसबुकको कमेन्टमा। यी सामाजिक सञ्जालहरूमा तपाईँ हामीलाई DHUKKA ढुक्क लेखेर फेला पार्न सक्नुहुनेछ। आफ्नो त भान्साको कामै बाँकी छ, आजलाई भने बिदा दिनुहोस्। नमस्कार।